यो तपाईहरुको भाषा भनेको यस्तो भयो मलाई। अब तपाईहरुको भाषा सिकिराख्यो भने कुनै अभर पभर परिन्छ होइन। अब कुनै साथीले यो कामीलाई कुट मार भन्यो भने अब तपाईहरुको भाषा हामीले बुझिराखेको छ भने यसले यसो भन्यो भने त भाग्नु त पाइयो नि त।
अब रैनी म भएँ होइन, कामी ऊ भयो।
मलाई कामी जसले भन्छ झन् मलाई एकदम खुसी लाग्छ।
किन?
मेरो जातै कामी हो। कामी र राई मिल्दैन।
किन मिल्दैन? कामी पनि
अनि
होइन,
मान्छे हो, राई पनि मान्छे हो।
अब खुन त मिल्छ, तर के भने अनुहारमा अलिकति मिल्दैन। राईनी तर भर्खर कमिनी बनाउनु दिएको नि त मैले, ए कमिनी बुढी हो है भनेको।
बाउ नै राई हो।
ए त्यसो चाहिँ उहाँको जात चाहिँ राई नि, पछाडि तपाईँले लिएर कमिनी भएको।
अँ त्यसो चाहिँ राईनी तर कमिनी भएको। अनि कान्छा खिम खाते होला, अनि खान्छ आन्सो कोङ्छ, अनि काम होक्सियोको, अनि सो काम छो, अनि यक्सुको कुवा
ल कोङ्स कुलुम छ, आन्स कामिम छ, उङ्क राइमी छ,
कामिम छ, उनको राइमी छ, कोङ्सो अनि दोकान दाली मेक्छ, चिया दुस खाइम परे।
उदय उङ्क आना तातकै राइमी छ।
म टुप्पो लामो मका कुवा सो बुढी लामोको भान्तेका मका कुवा तातुतको।
ल त्यसो भने म कामी हुँ भन्छ त आफै, अप्ठ्यारो हुँदैन?
होइन, काम त
ऊ आफै म कामी हुँ भन्छ त अप्ठ्यारो हुँदैन?
कोही त हौ त्यो त।
म कामी हुँ, म कामी भए कसले के गर्छ भन्दा त हामीले कामी भन्दा त रिसाउनु पर्ने, तर म कामी नै हुँ भन्छ, अप्ठ्यारो त हुँदैन नि, अप्ठ्यारो हुँदैन नि।
अब आफै भनेपछि के भन्ने आफै हुँदैन।
मेरो जातै कामी हो।
के गर्ने?
कुलुङको भाषा चाहिँ अब नागै गर्नु लगायो भने पनि नागी पनि गरिदिन्छु, यसो गरिदिन्छु।
ल ल।
नारी हो म, लिचेरी हो म, देउतु जाउतो लुक्तु।
है परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीलाई थम्स गर्न चाहन्छु। आज फेरि मैले पनि यसै सान्दर्भिक एउटा भिडियो बनाएको छु कि एउटा हाम्रो दाईसँग भेटभाट भएको छ। उहाँ दाईसँग साह्रै रोमान्टिक कुरा भएको छ, जातको, धर्मको, पार्टीको कुरा भएको छ है। यहाँहरू नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला भन्न चाहन्छु। भाषाको पहिचान खुलाउने व्यक्ति यहाँ आएको छ अरे कि, अनि त्यसलाई चाहिँ अब म भेट्दैछु। मेरो भाषा कुलुङ हो, त्यो कुलुङलाई चाहिँ उसले सेकेन्ड खुवाउँछ अरे भन्ने सुनेर चाहिँ म हतार हतार यहाँहरूको भाषामा आउँदैछु। कुलुङ सायद त्यो को हो कहाँ हो भेटिन्छ होला नि, अब हेर्दै जानु होला।
अनि भात खान्छन् यति, अनि राति सुत्नु जान्छ त।
खान्छौँ त। अनि यत्रो खाने अनि हग्ने यति भन्नु नि।
बिहेरो चाहिँ तिमीहरूको त्यस्तै छ। अनि टुपी पाल्न थालेको रहेछ। अनि बिजुवाको त टुपी लामो हुन्छ अरे नि त।
हेर्न त बाबाइको।
बिजुवाको टुपी लामो हुन्छ अरे, चोरको चाहिँ हात लामो हुन्छ अरे, हो कि किन हिर्काएर बस्नु?
कहाँ के रे
अन्त नानी उसको जेमाले नै लगेर उतै
आदि यहाँ बसेर हुन्छ।
आँखा चिम्रे पारे हिँड्यो ठेकदारसँग होइन।
बरोबर बुहारी आइपुग्यो।
अनि बिहे गरेको छैन तिमीले?
म त गरेको छैन।
तिमीलाई बधाई दिन आउँ कि भनेको थिएँ।
त्यस्तो चाहिँ नगरौँ ल।
अनि छोरी पनि गयो
सिधै हो, सिधै हो।
उपर।
म चाहिँ अब लागेँ मेरो कामतिर।
यता
किन बधाई चाहिँ?
भाइ आयो, बुहारी आयो।
बधाई दिनलाई बिहे गरेर भन्ने सुनेर नि।
सौदा बोकेर गयो, भरे खोलाले सोरसार पारेर उधैलियो भने पनि के गर्नु? अनि नसकिने रहेछ है अब भनेर मेरा पालो यो चाहिँ लिएर हर्केकोमा छोडिराखेँ।
देख्यौ फल्छ त्यहाँ।
अनि फलाम एक भारी लिएको पोरै छोडिराखेको हर्केकोमा।
म चाहिँ गर्नु त्यहाँ गर्नु, दाजुले नगर्ने काम चाहिँ मैले गर्नु।
अनि मेरो पालो माथि गएर दुम्सेनी आमैले सबै सामान बोकिसकेँ। अनि ल्याउँ दिदीभाइले एक भारी। अनि त्यसको 4 दिन पछाडि फेरि आमा छोरीले आधी ल्याइदिए। अझै पनि माथि 2 भारी जति छ सामान।
के त्यहाँबाट गर्नु हामीले?
अब अरू चाहिँ फलामहरू पनि छ अलिकति। अनि मेरो यसो पानी भरी खानेहरू जर्किन सर्किन डडम सडम, अनि अलिअलि अब यसो सिरानीहरू सबै थान्को मुन्को लगाइरहेको छ, त्यो चाहिँ लिनु जानु।
गरेर त्यत्तिकै भएको नि त्यहाँ त।
तपाईँ त यो काम गर्नुहुन्छ होइन, यसले चाहिँ के गर्छ?
यसले त उही भेट्यो भने यसो गर्छ होला, अनि टोटोला खोज्छ कुद्छ,
यसको काम चाहिँ के छ त?
यसको त त्यही होला। अनि राति हामी नउठिकन यति टोटोला बोकेर ल्याउँछ, अनि नेमाङलाई दिन्छ, नेमाङले रसी खाने पैसा दिन्छ होला 50 रुपियाँ, हुरुकै हुन्छ, दिनभरि बस्छ। यसको काम त्यति नै हो,
त्यति मात्रै
यसको काम छैन त्यसो भने।
यसको काम छैन।
तपाईँको भन्दा ज्यादा पैसा कमाउँछ।
अब
कति कमाउँदैछ दिनमा?
दिनमा 500।
अनि 500 त थुप्रो पैसा हो त भाइ।
500 कमाउँछ, भात खाने बेलामा अर्को घरमा जान्छ।
अनि भात खानु परेन?
कसो घरमा?
आफूले कमाएको पैसाले पकाएर लिएर खानुपर्छ त होइन? त अर्का घरमा चाहिँ आफू गएर मात्रै जिन्दगी बित्छ?
होइन, मैले पनि
परिश्रम गर्नुपर्छ नि त अनि।
यताबाट मैले पनि लानु परेन घरमा।
घरमा तेरो बुढी पाल्नु छैन, तेरो
स्वास्नी छैन,
पाल्नु छैन, तेरो छोराछोरी पाल्नु छैन।
त्यति सजिलो किन काम गर्नु?
मेरो त एउटा बुढी पाल्नु छ। त्यसो त हौ।
यो त जहिले माथि बस्छ त नि, किन? तपाईँकै गाउँको मान्छे हो।
टोटोलाले मताएको पनि त टोटोलाको फुल टिप्छ राति अनि माथि जान्छ दिनमा। यो दुई भाइ त पत्नार छन् नि त।
को को?
रमेश र यो।
स्वास्नी पनि एउटै छ क्या दुईजनाको?
हजुर।
स्वास्नी
बा बियर छैन कि त बा यिनीहरूले बा तैँले एक रात मैले एक रात।
तपाईँ खुट्दैन न भनेको।
के अरे?
खुकुरी।
किन?
दिन्न भए खाइदिनु।
पर्दैन त्यो नगर्नु।
भात खुवाइहाल्नु नि काम गराएर।
के को दुईजनाले खाने भात एकैजनाले खाइदिन्छ अनि कहाँ पाल्नु सक्नु यस्तोलाई? लु हेर्नु त, मैले ढाँटेको नि त, ऊ सोध्नु त। हामी बुढाबुढीले खाने भात खप्ला खोप्ले एकजनाले खाइदिइहाल्छ।
यसको उमेर छ नि त।
अनि कहाँ हामी त अनि भोकै होइ जाँदो रहेछौँ बुढाबुढी।
तपाईँ फलाम कुट्नु, ए तपाईँ फलाम समाउनु, यसलाई कुटाउनु।
ऊ यहाँ त भिडियो गरिरहेको।
कुटाउँदा हिर्काउँछ कोदालो खने जस्तो यसो ठाडो पारेर टाउकोतिर दिनु खोज्छ, हम्बर फ्याँकिराखेर फेरि टोटोला खोज्नु जाइजान्छ। यस्तो छ।
हरामी पो रहेछ यो त नि।
यसो फन्को मारेर जान्छ अनि यसो अनि यसो गर्छ कि अनि यसो लाग्यो त्यो ल्याउ बेडी, बेडी तानेपछि रन फनिन्छ, रन फनिन्छ, कहाँ डुल्छ डुल्छ, बेलुका भोक लागेपछि आउँछ फेरि यता।
बडो नबोल्नु न।
अनि किन कामी कामी भनेर हप्काएको त खालि?
दमाईले मात्रै धेरै काम गर्छ
त्यो त काम धेरै गरेर होला नि हौ।
यो काम गरेर धेरै होला।
होइन र?
अनि भात कसले खान्छ बेसी?
बेसी त कसले
दुईजनाले
ऊ कालेले
खान्छ मलाई थाहा छैन।
ए
तर यो भाइ अस्ति दमाई भाइ भनेको रिसायो क्या। दमाई भाइ भन्दा नरिसाउनु पर्ने होइन?
मेरो कामको पनि म कामी नै हो,
कामी नै हो,
कामी नै
हो कि नि त?
बुझ्ने मान्छेले यसरी बुझ्नु पर्यो।
मलाई कामी भन्दाखेरि मैले रिस गरेर हिँड्नु हुँदैन, मेरो जातै कामी हो होइन?
हुँदैन त्यो त।
मेरो काम पनि
मलाई पनि त राई, मलाई पनि त ओ
जात भएपछि चाहिँ हो।
कामकै कामी हो।
राई भन्छ नि त, ओ राई भन्दै बोलाउँथ्यो त मलाई पनि।
अनि हामीले राई भन्दाखेरि तपाईँले रिसाउनु भएन है, कामी बुढो त कहाँ गएको भन्दाखेरि हामी रिसाउनु भएन।
भएन,
ए त दमाई भन्दाखेरि जाँठा, मलाई दमाई भने ए जाँठा डुम्रे बरु भनिदिँदा पनि भयो नि त नि, होइन?
त्यति भन्दा
त्यो त अति नै हुन्छ होला हौ। त्यो किन लेख्दा डुम्रे त लेख्दैन नि त
होइन, उसले लेख्दाखेरि त अब के लेख्छ त उसको त होइन, हाम्रो त बिक भने सकियो, सर्टकटमा टक्कै गइगयो, नाम चाहिँ बताउनै पर्यो,
सर्टकटमा नि।
हाम्रो त फेरि के भन्छ होइन,
बिको भने सकियो, सबैले थाहा पाएकै।
आरएस पनि लेख्छ त के हो त्यो चाहिँ?
हाम्बाङ पनि भन्छ अरे फेरि क्या, तर हाम्रो हाम्बाङ त चल्दैन नि त।
आरएस भनेको त मलाई थाहा भयो, दमाईको त मास्टर भने सकियो। अहिलेको चलनमा चाहिँ
ए दमाईको मास्टर भन्छ?
दमाईलाई त मास्टर भन्थे नि त, अहिले त्यसो भन्नु थालेको रहेछ नि अहिले चाहिँ। अब पहिला त अब दर्जी भन्थे, फल्ना दर्जी भन्यो, नाम लेख्यो दर्जी भनिसक्यो।
ए हो,
अहिले त अब मास्टर अरे,
5मा अनि 2 माइनस भएपछि अनि
न विद्यार्थी पढाउने मास्टर हो, न चाहिँ लुगा सिउने मास्टर हो, थाहै छैन।
तपाईँ पनि अब डक्टर कामी भन्नु, किनभने यो खुकुरी बनाउनुहुन्छ नि त।
मलाई जे भए पनि फलामको डक्टर हो भनिदिँदा चाहिँ भयो होइन, फलामको डक्टर त मै हो नि त।
तालु खुले भन्दा हुँदैन।
फलामको डक्टर, फलामको उपचार गर्ने, सबै अपरेसन गर्ने चाहिँ यही डक्टर हो भन्ने भयो।
तालु खुइले तै हो, तालु खुइले
त्यही फरक पर्यो।
यताबाट
गरिराखेको पनि छु।
बडो यताबाट तालुमा यसो दिँदा चाहिँ कसो होला?
नगर्न हुने काम चाहिँ गर, नहुने काम नगर।
तर आज भाउजू रिसाइरहेछ किन?
त्यो अलि सेन्थरी पनि खानु नपाएर तेरो बाउको बोतल लिएको भए म यहाँ काम गर्ने थिएँ।
कि अघि बिहानै ल्याउँदैछ,
आफू चाहिँ रमेशसँग मिलेर आँखा झुले भइसकेको छ।
म त लिन पनि खाइन पनि।
त्यो बाँदर जस्तो कराएर के गर्नु, अघि सेल्टाइहालेको छ। एउटा ढुङ्गा टिपेर दिएको जस्तो पक्क टाउकोमा लाग्यो, साउवा सेतो के रे त्यो पालो झोला टिपेर कुदेको तल्लो भएको।
होइन, यो साउ चाहिँ कसरी भएको हौ तपाईँहरू?
अब खोइ कसरी भएको त साउ चाहिँ?
तपाईँले जान्दै साउ नै थियो।
खोइ अब कामी दमाई भन्थे, साउ भन्थे त,
अनि हाम्रो खास कुलुङको साउ त अनि ए पर्वतेको साउ त ऊ होइन, धनी मान्छे।
ठुलो महाजनलाई साउ भन्थे। तर पहिला चाहिँ अब फलाम कमाउनेलाई पनि साउ नै भन्थे त,
भिडियो गरिरहेको
त्यहाँ भिडियो गर्दैछ छोरा।
के
कामीलाई पनि साउ नै भन्छन्। तर त्यो साउ चाहिँ कसरी बनाएको हो त?
होइन?
भिडियो गरी अघिदेखि भन्छु झन्।
त कमाउने कामीलाई त मिस्त्री भन्नु नि त, साहु चाहिँ किन भनेको त?
साउ भनेको त धनी मान्छेलाई होइन?
धनी मान्छेलाई साहु भन्नै पर्ने, तर गरिब चाहिँ हामी नै छौँ।
कसले भनेको गरिब?
अब धनी मनी छौँ न, अब यस्तो दुःख सुख गरेर अब गरिब भएर बनी सनी गरेर खानु परेको छ।
अब त्यहाँ हेर है, अब सुन है त्यहाँ।
कुलुङ भाषा चाहिँ कसले किन बोल्नु
हो,
कुलुङ भाषा सुन्नुहोस्, अहिले मैले कुरो गरेँ।
सिक्यो?
त्यसरी साथीसँग त्यो ढुङ्गाले हिर्काइदिएँ। अनि गोठमा चाहिँ हामी भागेर गयौँ, 6 दिन स्कुल गइएन। अनि उसको भाषा, अब तपाईँहरूको भाषा मलाई सिका भने तैँले हिजो के भनेको भने त त्यो लुङको कोप्न घोक्ते भनेको त के भनेको त ढुङ्गा टिपेर हिर्का भनेको भने यस्तो पनि आयो।
के भनेको?
धोती बेत्ते भनेको के भनेको भने त तेरो धोती खुस्का भनेको भन। कन्दनी त किक दिते भनेको त के भनेको भने कन्दनी काटिदिए भनेको भने ए त्यो पनि आयो।
आयो।
अनि टोपी छ लाते होक दिता होक लाते भनेको पनि त्यो पनि आयो। अनि 6 दिन बस्दा त उसले सबै सिकायो मेरो साथीले। अनि हामी सँगै छुटिँदैन थियौँ। अनि स्कुल गयो सँगै, उसले उसको भाषा सिकाइरहन्थ्यो, म सोधिरहन्थेँ। स्कुल एउटै क्लासमा पढ्थ्यौँ। यो हाम्रो बाँदरनी बुढी पनि
ऊ चाहिँ कुलुङ नि हो, चाहिँ
स्कुल, यो जिमदार नि,
जिम्मी हो।
यो जिमी फलाम कमाउने जिमी नि, उसको बाउ चाहिँ फलाम कमाउने जिमी हो नि त।
कामीले यस्तो हेर त मलाई लिएको।
गफ चाहिँ दियो फेरि। ए तपाईँ त ऊ होइन, कामी होइन?
यो कामी होइन, रुचाल कामीको छोरी मात्रै हो।
होइन, म त रैनी रैनी हो म।
अनि कामीले ल्यायो भन्छ त नि।
ठक्कै यो कामीले बित्थामा मलाई लिएको नि।
र आफू चाहिँ राइनी, तर रक्सी खाइनी, सबै गइनी, काम छैन।
तर म अरूसँग तपाईँसँग केही छैन कि यो कुलुङको है, यो हाम्रो भाषा यो चाहिँ किन सिकेको त?
अब
यो तपाईँहरूको भाषा भनेको यस्तो भयो मलाई। अब तपाईँहरूको भाषा सिकिराख्यो भने कुनै अबर पबर परिन्छ होइन, आफूले जानिँदैन।
भिडियो गर्दैछ।
अनि अब त्यसो भन्दा तपाईँलाई मन दुख्छ।
दुख्दैन।
अब कुनै साथीले यो कामीलाई कुट मार भन्यो भने अब तपाईँहरूको भाषा हामीले बुझिराखेको छ भने त यसले यसो भन्यो भने त भाग्नु त पाइयो नि त। अनि त्यो बुझिराखेको छैन भने त अनि मराइ खाइयो।
अब त्यहाँ हेर है, भिडियो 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 भिडियो।
अनि भाषा बुझेर भने त ए मलाई कुट्ने अरे मलाई काट्ने अरे भन्यो, अनि भाग्नु त पाइयो।
बेडी खाइदियो भयो एउटा।
पाइयो।
अनि तपाईँहरूको भाषा मैले सिकिराखेर अहिलेसम्म राम्रै छ, अहिलेसम्म सबै बात मार्दैछु।
ल ल ल, भिडियो भिडियो भिडियो।
अनि कुलुङको भाषा चाहिँ अब नागी गर्नु लगायो भने पनि नागी पनि गरिदिन्छु,
कुलुङ चाहिँ जे सबै आउँछ।
ल ल,
यसो गरिदिन्छु। नारी हो म, लिचेरी हो म, देउतु चाउतो लुक्तु चाउतो,
सेट बुढा जामा।
सबै गर्ने म सबै गर्छु।
तिम्रो ज्ञान छ कि छैन?
अब के त ज्ञान भएर त बात मारेको त अनि।
कहाँ चाहिँ तिमी कहाँ हिँड्दैछौ, कहाँ के घुम्दैछौ?
आहा, म बाटोमै हिँड्दैछु त अनि।
अन्त हामी कुलुङले केही जान्दैन, यो मान्छे कुलुङ होइन तर हाम्रो भाषा सबै बोल्छ भनेर सिकाउँदैछु के। अब कुलुङको स्कुल खोलिँदैछ नि त त्यहाँ तल।
होइन, मलाई त्यही दाजुले, त्यो माइला दाजु अलाके भन्नाले के गर्यो भने यसरी बोल्नुपर्छ उसरी बोल्नुपर्छ भन्यो। स्कुलमा त अब जान्थ्यौँ, अब छेत्री बाहुन र मास्टर दिनभरि चाहिँ हामी आनन्दै अब पर्वते भाषाबाटै बोल्थ्यौँ।
तिम्रो ज्ञान छ कि छैन?
अलिक सिधा।
अनि थपैले बाटो लागेर घर आएपछि भने उसले चाहिँ तपाईँहरूको भाषाबाट बोलाएको बोलाएको, म पनि उसँग बोलेको बोलेको, अनि सिकेँ।
बुहारीले के भनेको थियो, ठुलो छोराले के भनेको थियो?
म चाहिँ एकदम भाषा सिक्ने मात्रै, उसले चाहिँ मलाई सिकाएको सिकाएकै।
भाउजू चाहिँ के भयो फेरि? राइनी भनेर त्यस्तो
भाउजू भनेको त्यो रक्सीको बोतल नभेटेर त साह्रो परिसकेको
हामी जस्तो भाइ त्यस्तै भएको, यो किन यस्तो भयो?
अलि
कसरी कसरी त्यसो भयो?
नपढ, म यहाँ कता यहाँ भाइसँग बोल्दैछु।
के कुरा नबोल्नु,
सुन्नुहोस् न, उसको माइतको भाषा यसले बुझ्दैन।
के बुझ्थ्यो त अब?
होक्चासी दाबेन भन्यो भने त्यो पनि छैन, बरासी चाहने भए त्यो पनि छैन, कोही दाप लागेन भन्ने पनि छैन, खेकमा यो भनेको पनि छैन, चाम्चासी दाबेन भनेको पनि त्यो पनि थाहा छैन।
ल
त्यो चाहिँ जिमी भाषा हो।
अनि तिमीलाई थाहा भयो भने भयो त।
कुलुङ भाषा त, कुलुङको भाषा
कुलुङको गीत गाइदेऊ न त ल। गीत चाहिँ आउँछ? कुलुङ गीत एउटा गाइदेऊ त, अनि चाहिँ म कुलुङ पत्याउँछ।
त डोङ्गेरबु बायो नङदोपा कोनि के पो भन्थे।
गाइदिनु अरे हौ, लु गाइदिनु ल।
गाउनु न गाउनु।
के परे कुलुङ भाषा त गुराँसै फुल्यो हिमालको फेदमा भन्ने के पो भनेर मलाई सोबीको बाउले पुरै सिकाएको थियो, त्यो मैले बिर्सिहालेँ।
अरू छोरा जयश्री
बुढा
त्यो चाहिँ मलाई वालिङको जबतीले उपद्रो सिकाएको त्यो विमल छाडा देखायो भने त नि मलाई खाइन्छ त नि। होइन, अब सबै हामीहरू सँगै अब कुलुङ राईसँग बस्यो, हुर्क्यौँ बढ्यौँ। त्यही माइला दाजुले मलाई सबै सिकाएको यो धरान।
भिडियो गरेर रिसाएर हो?
भएन भएन नानी।
रिसाएर होइन, म काटिदिन्छु ल भिडियो।
होइन, रिसाइन हौ म।
ए हो, कामी भनेर रिस उठ्यो अरे हो?
ए टेरिका, अब रैनी म भएँ होइन, कामी ऊ भयो।
रैनी भनेर रिसाएर हो?
रिसिए पनि अब कामीकै बुढी हो।
ए हो,
जे भए पनि अब कामीले ल्याइहालेको छ।
ए कामीको चाहिँ बुढी।
बुढी चाहिँ तल चुरोट तान्दै गर्ने।
ऊ चाहिँ कामीको बुढी।
बुढी त होइन।
अनि हेर त त्यहाँ
के
अब के गर्नु त अब?
निकालेको।
राइनी भन्दा कामी भन्दा त रिस उठेन नि तपाईँलाई?
मलाई कामी जसले भन्छ झन् मलाई एकदम खुसी लाग्छ।
किन?
मेरो जातै कामी हो। म राई होइन, लिम्बू होइन, होइन म कुलुङ होइन,
अनि हेर त, लु अनुहार मिल्छ त? भाइ, अनुहार
हजुर
म साम्पाङ लिम्बू होइन, मेरो
मिल्छ?
मिल्दैन।
जात कामी हो।
होइन हौ, मिल्छ कि मिल्दैन?
म रसाइली कामी। कामी र राई मिल्दैन
किन मिल्दैन? कामी पनि
अनि
होइन,
मान्छे हो, राई पनि मान्छे हो।
खुन त मिल्छ, तर के भने अनुहारमा अलिकति मिल्दैन।
किन
कसरी मिल्दैन?
कामीको अलिकति कालो कालो हुन्छ, राई लिम्बूको अलिक सेतो सेतो हुन्छ।
कामी चाहिँ किन कालो भएको?
यो कामी त मेरो कामले गर्दा कालो भएको होला नि त नि।
हेर त, जोग्दै मात्रै छ हो, अनि कमिनी छु
अब के गर्यो, यस्तो काम गर्यो, अब कालै छ, यस्तो हात खुट्टै एकदमै।
के छेत्री बाहुनमा लाग्यो
म त।
ल
यता जाइस् यता गइस्
कालो न
धन्यवाद।
भनेर
लाग्यो ल।
कालो न सेतो नि,
हुन्छ,
अब कामी भए पनि दमाई भए पनि हामी
छोरी मान्छेले पछि पनि कालै हुन्छ।
एउटै मान्छे हुँ, एउटै।
एउटै मान्छे हो, एकै
एउटै हो त नि।
काट्दाखेरि खुन मेरो पनि
देशका सानो
हो, माटो एउटै हो,
आउँछ, तपाईँको पनि आउँछ, हुँदैन त नि।
हो। ल
एकदम धन्यवाद।
मरेर जाँदा पनि माटो एउटै हो।
ल गएको ल, म भाउजू गएको,
हुन्छ भाइ,
धन्यवाद।
धन्यवाद। अघि त राइनी भन्दै थियो, अहिले त होइन अरे फेरि
कमिनीमै आयो नि, अहिले त कमिनीमै आयो।
अनि रैनी होइन म, के को कमिनीमा रैनी हो म।
होइन?
कमिनी भन्नुभयो,
मेरो
होइन होइन,
अनि उहाँले त राइनी भन्नुभएको थियो त।
मेरो
राइनी तर भर्खर कमिनी बनाउनु दिएको नि त मैले।
बाउ नै राई हो,
ए कमिनी बुढी हो है भनेको।
ए त्यसो चाहिँ उहाँको जात चाहिँ राइनी, पछाडि तपाईँले लिएर कमिनी भएको होइन?
अँ त्यसो चाहिँ राइनी तर कमिनी भएको
हामीले तपाईँले कमिनी कमिनी कामी कामी भन्दा अप्ठ्यारो हुँदैन?
ठुक्क दारी जोगे।
त्यसो चाहिँ नगर्नु, सबै अप्ठ्यारो हुँदैन।
जस्तै अब कसै मान्छेले लौ तपाईँ त कामी भन्दाखेरि अप्ठ्यारो हुँदैन?
मेरो जातै कामी भन्दैछु त म, केही अप्ठ्यारो हुँदैन मलाई।
त्यही अप्ठ्यारो हुँदैन। सुन्नु न, अरू मान्छेले यो भिडियो हेऱ्यो भने नि हेत्तेरिका कामीले कामीकै इज्जत फालो भन्दैन?
अँ मैले फालेर हिँडेको छु भने त अब भन्छ होला। अब मैले चोरेर हिँडेको छुइनँ, धोती टोपी फालेको छुइनँ, मेरो काम गरेको छु, तपाईँले भिडियो गरिहाल्नुभयो होइन,
भन्नेलाई भन्नु दिनु, मर्नेलाई मर्न दिनु।
म चाहिँ मेरो बुवा आमै राई है, राई राई खालि राई।
बसेको छु आनन्दै। राइनी बुढी लिएर कमिनी बनाएकै छु।
बनाएकै छ। ल कुलुङ भाषाबाट केही शब्द जाओस् न त।
अनि कान्छा खिम खाते होला, अनि खान्छ आन्सो कोङ छ, अनि काम होक्सियोको अनि छ काम छ, अनि युक्सुको कुवा
ल कोङ्स कुलुङ छ, आन्स कामिम छ, उङ्क राइमी छ,
कामिम छ, उनको राइमी छ, कोङ छ, अनि दोकान दाली मेक्छ, चिया दुध खाइम परे।
उदय उदय इङ्क आना तातकै राइमी छ।
म टुप्पो लामो मका कुवा छो बुढी लामोको भान्तेका मका कुवा तातुको।
ल त्यसो भने जाउँ दोकानतिर जाउँ आज हामी।
ल
ल
भिडियो फेरि।
अब भिडियो गरेर जाउँ दोकानतिर, जाउँ दोकानतिर।
होइन, के चाहिँ गर्छन् हौ यो कान्छाले?
अब हामी तपाईँको थर कामी, म कुलुङ होइन, अब हामी चाहिँ दाजुभाइ जस्तै भइयो।
कुलुङ हो नि हो।
किन भन्नु न, अब मेरो भाषा सबै बोल्नु हुँदो रहेछ तपाईँहरू
अब अनि त हामी त दाजुभाइ त हो नि, अनि होइन त?
हो र?
एउटा भनाइको मात्रै जातमा तोलो माथि मान्छे हामी एउटै हो।
एउटै हो,
एउटा कामको मात्रै फाल्टो।
फाल्टो
यी मैले गरेको काम तपाईँले गर्दा पनि भएकै छ, तपाईँले गरेको काम मैले गर्दा पनि भएकै छ, होइन?
भएको छ, भएकै छ।
जसले सिप जान्दछ उसैले गर्छ, उही ठुलो हुन्छ, होइन?
उसैले गर्छ, उही ठुलो हुन्छ, स्याबास।
नगर्ने मान्छे सानो हुन्छ, गर्ने मान्छे सिपले ठुलो हुन्छ, हो कि होइन भाइ?
सानो हुन्छ, ठुलो हुन्छ, हो हो हो,
सिप जान्यो भने ठुलो, सिप जानेन भने स्याल, कुनैले गन्ती गर्दैन, हो कि होइन भाइ?
ठुलो स्याल गर्दैन। त्यसै काम गरेर कामी भएको होइन,
होइन, सिपले, आफ्नो जातले, जातले पनि हो, कामले पनि हो, हो कि होइन?
सिपले जातले। ओहो ल स्याबास, ल
त्यति चाहिँ जान्नु है। अब अरू हामीले अनौठो कुरो गर्नु मिल्दैन, होइन?
मिल्दैन।
अब जे भए पनि व्यवहारमा त
सुन्नु न, म कामी हुँ भन्छ त आफै, अप्ठ्यारो हुँदैन?
होइन, काम त
ऊ आफै म कामी हुँ भन्छ त अप्ठ्यारो हुँदैन?
कुन त हौ त्यो त।
म कामी हुँ, म कामी भए कसले के गर्छ भन्दा त हामीले कामी भन्दा त रिसाउनु पर्ने, तर म कामी नै हुँ भन्छ।
अब आफै भनेपछि के भन्ने फेरि?
अप्ठ्यारो त हुँदैन नि, अप्ठ्यारो हुँदैन नि।
हुँदैन।
मेरो जातै कामी हो।
के गर्ने?
होइन, मलाई अर्कोले मलाई कामी बनाएको त होइन नि, मेरो जातै कामी बनिएको हो।
होइन नि, आफै भएको कामी।
आफै।
ल ल त साथीभाइ हो, आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ ढ्याक्कै लेखिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, थम्स।